Hey guys, welcome and welcome back to my video. मैले चाहिँ भर्खर लुगा पनि धोइसकेँ, भाँडा पनि माझिसकेँ। आज काम अत्यधिक थियो, मम्मीलाई एकछिन विश्राम गर्नु भनेर सबै काम मैले नै गरेँ। मैले चाहिँ कफी पनि बनाइसकेँ, अब मम्मीलाई दिन्छु। यहाँ मम्मीको लागि कफी अब दिन्छु मम्मीलाई। मम्मीहरू चाहिँ यता गफगाफ गर्दै हुनुहुन्छ, देमा र मम्मी। घाम पनि लागेको छ। हजुर लिनुहोस् न देमालाई चिया।
हुन्छ।
हेलो भन्नुहोस् न देमा भिडियोमा।
नाटकमा।
हामी चाहिँ कुखुराहरू पाल्दैनौँ, विशेष गरेर यो पनि आवश्यक पर्छ, सो कारणले गर्दा मात्रै हामीले पालेका हौँ। पहिलातिर हामी सानो छँदा चाहिँ पाल्ने गर्थ्यौँ, त्यति बेला धेरै कुखुराहरू पनि हुन्थे हाम्रो घरमा। तर बेलुकी चाहिँ अब कुखुरा हराउने प्रायः जसो खोरबाट नै कराएको आवाज मात्र आउँथ्यो, तर बाहिर निस्किसक्दा खोरबाट नै धेरै कुखुराहरू हराउँथे। अनि अब कुखुरा चाहिँ जनावरले मनसाप्रो स्याल केले लग्यो अथवा मान्छेले लगेको भन्ने पत्तो पनि पाएनौँ। त्यस पश्चात कुखुराहरू आफै मासिएर गए अनि हामीले पाल्न पनि छोड्यौँ। फेरि कुखुराहरूले अलिकति फोहोर पनि गर्छन्, सो कारणले पाल्न हामी त्यति रुचाउँदैनौँ। अनि यहाँ चाहिँ साना साना सोपहरू छन्, मम्मीले यो छर्नु भएको हो। अस्ति हामीले खायौँ सब्जी पनि, अलिअलि पलाउँदैछन्। यहाँ चाहिँ छ छेपी, प्याज जस्तै हुन्छ यो चाहिँ, ठ्याक्कै प्याजै जस्तो हो, तर सानो सानो हुन्छ तल यसको जरा चाहिँ प्याजभन्दा। प्याज चाहिँ ठुला ठुला हुन्छन्। यो अस्ति मैले काटेकी थिएँ, त्यस पश्चात कस्तो राम्रो पलाएको छ। अनि यिनीहरू चाहिँ नकाटेका हुन्, ठुला ठुला, यो काटे पश्चात पलाए। अब फेरि यो पनि काट्छु म, अनि यसरी नै पलाउँछन्। कति राम्रो पलाएको छ। तिमी गयौ तर्किएर तर्किएर, तिमी गयौ तर्किएर तर्किएर, म त फेरि आउँदिन फर्किएर, माया भइगयो नि अरे नभई नहुने। मायाले संसार थाम्दैन, के गर्नु है। अब चाहिँ मेरो खाना बनाउनु पर्ने काम छ। मम्मीलाई काम सघायो भने थोरै राहत मिल्छ नि त मम्मीलाई, सो कारणले गर्दा खाना बनाउने तयारीतर्फ लाग्छु। आजलाई भिडियो यही नै बिट मार्छु, अर्को भिडियोमा अवश्य पनि भेट हुने नै छ। ओके, टेक केयर, बाई, नमस्ते।